तिहार नजिकिएसँगै बजारमा भाइ मसला किन्नेको भिड बढ्दो छ। दिदी बहिनीले दाजुभाइलाई टीका लगाउँदा विभिन्न परिकारसँगै काजु, बदाम, नरिवल, दालचिनी लगायत मसला पनि दिन्छन्। तर तिहारकै बेला खपत बढी हुने भाइ मसलाको भाउ अस्वाभाविक ढङ्गले बढेको छ।
पहिलाभन्दा चाहिँ अहिले डबल तेब्बरै महँगो छ सबै कुरामा, ड्राई फ्रुटदेखि लिएर सबै कुरामा।
उपभोक्ता मात्र होइन, व्यापारीहरू पनि अघिल्लो वर्षभन्दा यस वर्ष भाइ मसलाको भाउ अचाक्ली बढेको स्वीकार्छन्।
अब पहिले पहिले 20 रुपियाँमा बेच्ने अहिले 100 रुपियाँ पुगेको छ महँगोमा। अब हामीले 2-4 रुपियाँ मात्रै हुन्छ, धेरै हुँदैन है। महँगोमा धेरै महँगो छ, तर जति महँगो भयो त्यति व्यापार कम हुँदै गयो।
महँगो छ तपाईँको। पोहोर काजु 1200-1300मा बेचेको छन्, अहिले 1600 2500 बेचिरहेको छ, होइन, धेरै नै महँगो छ।
खुद्रा व्यापार सङ्घका अनुसार अधिकांश मसलाको भाउ झण्डै दोब्बरले बढेको छ। सङ्घको तथ्याङ्क अनुसार केही वस्तुको भाउ एक वर्षमै प्रति किलो 1000 रुपैयाँसम्म बढेको छ।
पहिले बदाम 1100, गत सालमा 1100 1150मा बेचेको अहिले 1400 पुगेको छ। जस्तै किसमिस 300 350 रुपियाँमा हामीले बेच्ने गरेको थियौँ, अहिले यो चाड अब तिहार आउँदैछ, अहिले चाहिँ 600 रुपियाँ घटी रिटेलमा बेच्न भ्याउँदैन, 600 रुपियाँमा बेच्नु परिरहेछ। त्यसै गरी ओखर 300 350मा बेच्ने गरिरहेको थियो गत साल, गएको आर्थिक उसको 74 सालको तिहारको टाइममा। अब यसपालि चाहिँ अहिले 600 रुपियाँ 650 रुपियाँ बेच्नु पर्यो, अझ ठुलो खालको त 700 रुपियाँमा बेच्नुपर्ने भइरहेछ ओखर। त्यही गरी बदाममा पनि अब 300 रुपियाँ जति बढिरहेछ। अब सुकमेलमा चाहिँ 1600देखि 1800सम्म बेच्ने गरेको सुकमेल अहिले अप्पर आएर तिहारको टाइममा 2500 रिटेल पुगेको छ।
भाउ एकाएक बढे पनि यसको स्पष्ट कारण र जवाफ भने भेटिँदैन। ठूला व्यवसायी ती वस्तु विदेशबाट आयात गर्दा नै बढेर आएको तर्क गर्छन्, तर साना व्यापारीहरू भने यो ठूला व्यापारीको खेल रहेको बताउँछन्।
तर बिल बिजोग पनि हामीले सही बिल बिजोग पाउने गरेका छैनौँ। जस्तो काजु किनेर ल्याए हामीले काजु 1600 1550देखि 1600 तिरेर ल्याउँदाखेरि हामीलाई बिल दिन्छ कि 850 900को मात्र बिल आउँछ, त्योभन्दा बढीको बिल पाउँदैन।
अमेरिकी डलरको भाउ, यातायात शुल्क र ढुवानी लागत बढेका कारण मसलाको भाउ बढेको व्यापारीको तर्क छ। तर डलरको भाउ र ढुवानी शुल्क बढेको 2 महिना पनि बितेको छैन र यो अवधिमा आयात भएका सामग्री बजारमा पुगेकै छैनन्। यस अर्थमा मूल्य वृद्धिबारे व्यापारीहरूले दिएको कारण वास्तविक नभई बनी बनाऊ अनि सतही छ भन्ने प्रष्ट हुन्छ र त्यसको मार उपभोक्ताले खेपिरहेका छन्। क्यामेरामा जीवन सुवेदीका साथमा हेमन्त जोशीको रिपोर्ट।